जाने हामीले फेरि अहिले बटारे रोटी ट्राई तरुल यहाँ छ।
तरुल यता,
ओहो, म त ला चिला यार गाइस। सो यो के तरुल हो यार guys. Hey guys, what's up? It's me Kumar Pun Vlogs and welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई चाहिँ। आज चाहिँ माघे सङ्क्रान्तिको शुभकामना छ तपाईँहरूलाई चाहिँ। अनि आज चाहिँ हाम्रो प्रिपेयर हुँदैछ माघे सङ्क्रान्ति मनाउने। आज के खाने दिन छ न?
हजुर, तरुल।
तरुल। तरुल। अनि यो चाहिँ रोटी हो, नानीले यहाँ रोटी बनाउँदैछ, म यहाँ बेल्दैछु होइन। सो अरू के छ भन्दाखेरि आज हाम्रो तरुल खै त यार, त मेन कुरै देखाउन पाइएन भने त के मजा आउनु भने।
तरुल यता।
तरुल यहाँ छ। ल आज चाहिँ हाम्रो यो हो खाने, खास खानेकुरा यो हो। अब यहाँ नुहाउन जानै छ, अझै नुहाउनै छ। अब नुहाएर
लिन चाहिँ सगरखण्ड पो लिनुपर्छ यार।
बिर्सेछु कि।
तरुल गाउँमा क्या ठुल्ठुलो भएको थियो यार, कवि हाम्रो भेनाले चाहिँ हाल्नु भएको थियो। अब यस्तै छ होइन तरुल।
हो, बजारमै ठुल्ठुलो भए।
आज यो खाइन्छ, सो यो तरुल खाइन्छ आज चाहिँ हामीले। त्यही हो। अनि आज अब भ्यायो भने चाहिँ आज ससुराली पनि गइन्छ। ए खै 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 बाबाले यहाँ रक्सीको भाँडा देखाउने गरे, प्योर कोदोको रक्सी
प्योर कोदोको गोबर संस्कार।
कसैलाई खाना मन छ भने आउन सक्छ है।
होइन। यस्तो यहाँ हेर, इलिगल हो है केटा, घरमा यसरी बनाऊ, अलि राम्रोसँग बनाएर खाने भए घरमै खाऊ, त्यो बाहिर किनेर चाहिँ नखानुहोस् ल। हाम्रो फेरि यहाँ अर्ग्यानिक कोदोको बन्दैछ। यहाँ रक्सी
नपत्याएपछि यहाँ हेर्न सक्छ कोदोको पासी।
कोदोको पास यहाँ चाहिँ अर्ग्यानिक कोदो। सो भर्खर हो त्यो टेकाएको रक्सी, हिजो राति पनि पारेको, आज पनि रहेछ यस्तो। अब हामी फेरि पुरै हिजोको मिठो छ गरे, हिजोको रक्सी मिठो छ।
र हिजोको खतरा छ, हिजोको चाहिँ एकदम मिठो छ है।
अब रक्सी खाइन्न, त्यही हो। अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक, जहाँ पनि अर्ग्यानिक। तर रक्सी खाएको चाहिँ राम्रो होइन, तर जे होस् बाहिर चाहिँ किनेर खानुभन्दा चाहिँ घरै बनाएर खानुहोस्, म चाहिँ त्यो भन्छु।
कस्तो यसरी हो?
त्यही हो। जाने छ जाने छ। हामीले फेरि अहिले बटारे रोटी ट्राई गर्दैछौँ साथीहरू।
खसीको त्यहाँ एउटा खसी काट्दैछु फेरि बेलुकामा,
ए अँ
ल बोल्नु त।
अनि कुखुरा पनि छ,
खै यहाँ देखाइदियो, यहाँ बेलेको। कुमार पुन भ्लग्सले फेरि यहाँ यस्तो बेल्न नि सिकेछ नि फेरि साथीहरू, काम गरेर खान जानिन्छ नि फेरि। के के हो होइन त?
हो।
खसी पनि आउँदैछ। खसी त्यो अहिले फेरि काट्न पनि जाने एक अहिले खानेर आइसक्यो।
ए काट्न जाने आज खसी? ए अँ, कसले काटेछ र आज?
मोटु
यो अङ्कलहरू कहाँ जानुभयो?
को अङ्कल?
त्यो अङ्कलहरू कहाँ जानुभयो आज यार?
अङ्कल
सिङजाली अङ्कलहरू आज रेडी जाने होइन थियो के खासमा यार, साँच्चीकै भन्नु पर्दा
जानुभयो होला नि।
ए उहाँ त बुटोल जानुभयो।
हो। को बाबाले के गर्नु लाउनु भएको छ यहाँ?
मैले चाहिँ यहाँ माघे सङ्क्रान्तिको गर फाल्ने चाहिँ सामग्रीहरू जुटाउँदैछु।
के के हो यो?
यसमा ध्वजा चाहिन्छ, त्यसपछि तामाको भाँडाको चाहिँ
ए यहाँ तामा, तामा थोरै तामा, यो हल्का हल्का देखेको तामा है साथी, सुन होइन तामा हो। अब यहाँ एक चुटकी उ चाहिन्छ, तिनवटा औँलाले चाहिँ चामल ल्याउनु पर्छ गरे यहाँ यस्तो गरेर तिनवटा औँलाले
चामल अनि पैसा अनि तरुल।
चामल पैसा। आज चाहिँ तरुलले नुहाउने दिन, त्यही भएर हाम्रो परम्परा अनुसार चाहिँ हामीले तरुलले नुहाउँछौँ होइन। अब तपाईँहरूको चाहिँ के हुन्छ मलाई अलि आइडिया छैन, सबैको यही होला है।
अब यही हो, सबले तरुल भयो।
आज तरुलले नुहाउने हो। अब हाम्रोमा खोला त छैन, त्यही भएर हामी तल मूलको पानीले नुहाउनु जानु लागेको आज चाहिँ।
त्यसपछि तल छ,
त्यही हो। अब 1 रुपियाँ यहाँ दान हाल्ने यस्तो हुन्छ है हाम्रो चाहिँ, यस्तै नुहाउने हो यस्तो। आजको चाहिँ हाम्रो कार्यक्रम
अब चाहिँ अब तल गएर
नुहाउन जानु लाग्यो अब।
अब पैसा
अनि मासु चाहिँ हेर न साथीहरू, यस्तो उम्लिरहेको छ मासु, बबाल भइरहेछ, मजा आएको छ। हजुर
तल अब एक रुपियाँ पैसा हाल्ने, तल मेरो जेबमा छ, यहाँ मैले हालिसकेँ मेरो हातमा।
खै पैसा दिनु नि त। ए ल म अब अहिले तल गएर भेट्छु है त। खोलामा यो चाहिँ मूलको पानी हो साथीहरू, हामीले यहाँ माछा पनि मारेको अस्ति न यो ठाउँमा। यो मूलको पानीमा चाहिँ नुहाएर अब बगाइदिन्छौँ। हाम्रो ग्रह चाहिँ यसरी बगाउँछ हामीले चाहिँ। आज गरह पखाल्नु पऱ्यो नि त अब। अनि यहाँ चाहिँ बाख्राहरू खतरा खतरा बाख्राहरू छ क्या साथीहरू। म्या गर के छ यता हेर, यहाँ हेर। आमामा, हेर्नु न, यो हेर्नु न, यो छैन त झक्कले। हजुर
एउटा पानी तातो रहेछ, एउटा पानी चिसो छ।
कुन हो तातो पानी?
यो
त्यो सानो हो? अँ सानोबाट नुहाउने हो त्यसो भए।
झक्कले बोकोलो हेर्नु न, यस्तो बवाल छ।
खै त जग ल्याएको टेरी मादाममा
त्यही हाल्नु भएको थियो त।
हाल्छु नागालाई।
तपाईँलाई थाहा सजिलो आइडिया दिने हो कि जग किन चाहियो र स्वाट्ट बाल्टीमा पानी थाम्ने खर खनाउने,
त्यो त हो क्या यार, जग भए सजिलो हुन्थ्यो नि।
बिर्सेछु। ल अब नुहाउनु लाग्यो साथीहरू, अब एकैचोटि अहिले भेटौँला है त। अब म नुहाउँछु पहिला, नुहाइधुवाइ हान्न पऱ्यो। ओए राम्रो आएछ त यार, घाममा यस्तो घाम पऱ्यो भने कस्तो बवाल आउँछ यसले, नत्र त यताबाट फेरि कालो आउँछ। यस्तो घाममा राख्यो भने चाहिँ राम्रो आउँछ। सो साथीहरू नुहाइधुवाइ हानेको तरुलले लास्ट चिलाउँदो रहेछ यार। ओहो म त खप्नै सकिनँ, एलर्जी आए जस्तो भयो यार मलाई त। आमामा यो हुइँ गएर धुने हो, अब हुइँ धुनु होला कि कहाँ यहाँ त्यो साबुनले धुनुहुन्छ। ल रेडी, अब चाहिँ खाना हुन्छ होइन।
ए अब त तैँले चाहिँ भात र मासु जम्काए
अब चाहिँ हाम्रो जे होस् मगरको एउटा परम्परा थियो माघे सङ्क्रान्ति। हामीले चाहिँ मेन मनाउने भनेको दसैँ तिहार पनि भन्दा पनि माघे सङ्क्रान्ति चाहिँ राम्रोसँग मनाउँछौँ गरेर एकदम भव्य तरिकाले। अब यहाँ भएर चाहिँ अलिकति मिलेन, गाउँमा भएको भए अहिले त होइन। आज त हगुल्टो फाल्ने दिन पनि हो क्या होइन?
होइन, हगुलो फाल्ने र राखेकै सङ्क्रान्ति।
ए रागे सङ्क्रान्ति हो।
आज त हामीले चाहिँ तरुलले नुहाउने हो, तरुल खाने।
अँ त्यसपछि
आज चाहिँ आजबाट हामी तारा खेल्छ एकदम।
तारा खेल्थ्यो कि गाउँमा, हो तारा खेल्ने। लास्ट चिला यार गाई, लास्ट चिला यार गाई यार, यस्तो तरुल यस्तो चिज रहेछ यार, वाइल चिलाउँदो रहेछ यार। पहिला तरुलले नुहाएर त्यसपछि साबुनले नुहाउनु पर्ने हो के, पहिला साबुनले नुहाइए त्यसपछि तरुलले नुहाएको गाइज, बिजोग भयो यार। हैट ल
धनुष तीर खेल्ने आजबाट हामी।
अँ आज चाहिँ हाम्रो गाउँतिर चाहिँ धनुष तीरहरू खेल्थे क्या अरे, अहिले त छैन होला त्यस्तो। आज छ हो, रमाइलो हुन्थ्यो यार गाउँ गएको भए, के गर्नु यहाँ भएर ज्याउ भयो। सो यो के तरुल हो यार गाई, सो यो के तरुल हो यार गाई यार, पुरै यार यस्तो शरीर पुरै चिलायो यार, एलर्जी आयो जस्तो भयो यार, नुहाउनै जान्ने तरुलले बिजोग भयो कि पुरा यहाँ पुरै भित्र नि यस्तो हालेको,
देखा आपने लापरवाही का नतीजा है।
यस्तो कमेडी भयो नि, यस्तो कमेडी भयो नि, यस्तो कमेडी त मलाई लाइफमा भएको थिएन यार गाइजहरू।
खै गोरु उठाउने?
उफ
गोरु ठाउँ छैन।
धेरै शीतल त भयो अघिभन्दा त, तर अब त खाना हुन्छ मम्मी।
अब खाने कन्या सारे खाने सारिदियो, अहिले सराएर खान्छन्।
खै के को त कन्या खै त, खै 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 को त्यही त नि के कन्यालाई बोलाउनु न त,
चिकन भिजाइन के हो
कन्यालाई बोलाउनु न पहिला छिटो। अब कन्या सार्ने गऱ्यो त्यसपछि खाना भयो। अब भोक लागिसक्यो यार, धेरै नै भयो।
मोबाइल
फोन गरेर कन्यालाई बोलाउनु त।
गर दशाले छोरुन् धेरै पढ्नु ज्ञानी बन्नु, धेरै पढ्नु ज्ञानी बन्नु।
त्यसलाई रिसाइ कङ्कर भनेर आइसकेको
गर दशाले यो माघे सङ्क्रान्तिको गरले ल हाम्रा गरहरू सबै तिन कन्याले लग्छन्, तिन कन्याले झन् सब पुऱ्याइदिन्छन्। तिन कन्या भनेको एकदम चोखो निष्ठ तिन कन्या सबै हाम्रो सङ्क्रान्तिको माघे सङ्क्रान्तिको सबै गर दशाभरि ले छुटकारा पाओस्। धेरै पढ्नु, धेरै ज्ञानी बन्नु, धेरै। नमस्ते नमस्ते। ल हाम्रो चाहिँ ज्ञानी छे, अब अझै धेरै पढ्नु। ल तिन कन्या सारेपछि सबै गर यो माघे सङ्क्रान्तिको ग्रह दशाहरू सबै जान्छ, सबलाई रक्षा गरिदियो।
यो टोल अर्को ल्याएर हुन्थ्यो नि।
थिएन के
धेरै पढ्नु, धेरै ज्ञानी बन्नु।
यो एउटा मात्रै हो,
दुईटा थियो।
एउटा ल्याएको त
नमस्ते नमस्ते। ल यस्तो छ हाम्रो चलन है, माघे सङ्क्रान्तिमा यो भाग दिने चलन छ।
भएका चेयर बसेर है।
छोरा छोरा
हाम्रो चलनमा माघे सङ्क्रान्तिमा कन्या टिका लगाइदिनु यस्तै हो।
कन्या टिका लगाइदिने।
1000 निकाल्छ त्यहाँ गएर।
ल ल ल ल ल धेरै ज्ञानी बने, धेरै पढ्ने, ल आशीर्वाद छ हाम्रो।
त्यहाँदेखि म पनि लगाइदिन्छु, तर यो पैसा चाहिँ छोएर दिउँला कि एकचोटि। ल मेरो ग्रह दशा चाहिँ सबै लगाएर गएन भने यो पालि नि अब फेरि ल मेरो ग्रह दशा तिमीहरूको ग्रह शान्ति होस्, मेरो नि शान्ति होस्, यस्तै गरेर सधैँभरि टिका लाउनु पाऊँ, छिटो छिटो सबैको रोटी र रक्सी खान पाऊँ। ल राम्रोसँग पढ्ने है, यो त अलि मात्तिन लागिसक्यो आजभोलि, ज्ञानी हो नि, पढ्नुपर्छ अब राम्रोसँग पढ्ने, डक्टर बन्ने हो गरे उहाँ तँलाई बाबाले डक्टर बनाउनु भन्नुभएको छ।
ए
ल आवाज यसलाई छेउ त सबले।
ल अब पैसा धेरै छैन, कमाइ भएको भए मैले साथीहरू वाइल दिन्थेँ बहिनीहरूलाई, खै म दिन्छु अब यहाँ छोएर सट्ट लगाएर हेर्न हजार हजार 50,000 हो, धेरै होइन, 50,000 दिएको मैले चाहिँ।
ल दे.
ल
ल अब यो टुर्न पर्छ नि, मैले हामीले खान हुन्न।
यिनीहरूको भाग पनि यो तुर्नु पर्छ, यो हामीले खाने होइन, यो तिमीहरूले खाने हो, यो सबै आफूले खानुपर्छ।
मासु खै त्यो हालिदिन्छु क्या,
उके मासु दुई पिस हालेछ अहिले भातसँग फेरि छुट्टै हो के।
खाने गरेर हालिदिने गर्छु म। ल खाइहालिदिन्छु भोलि सारा जति को हो।
ल भयो, अल गुड, हाम्रो काम समाप्त। अब चाहिँ क्याप्सो हान्न पर्छ र let's go.
ल के हो?
होइन, म बाहिर
रेकर्ड भयो ल।
भइरह।
उतातिर खोलामा।
हेलो गाइस, हामी चाहिँ भर्खर कन्ने खाएर बसेको, अनि उहाँहरूले
दरुले जानु खान मन भएको के ल
मासु पकाउन सुरु गर्यौ?
यहाँ पनि खाँदै हुनुहुन्छ, सबैले
ए ठिक गरी अघि पो थोरैले क्याऱ्यो यार भर्खर त।
हो पकाइदिन
सबैले खाँदै हुनुहुन्छ।
हो, एक दिनको मासु याङ्गै पारेर
म चाहिँ पहिल्यै खाएर बसिसकेँ। मलाई दाइले बल्ल 50 रुपियाँ दिनुभयो,
है मोमो छ त,
ल निरो दुईवटा चाख
मलाई बाबाले पनि पैसा दिनु भएन त्यहाँ।
खा मोमो खान्छौ?
तिमी पारेको खान्छ।
खान्छ।
Bye bye guys.
खै त निसु कहाँ गई?